गर्नु छ यो देशको विकासको लागि, मेहनत गर्नु छ यो देशको विकासको लागि, अन्यायको विरोध गर्नु छ यो देशको विकासको लागि, अन्यायको विरोध गर्नु छ यो देशको विकासको लागि। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, यस कार्यक्रमका सभाध्यक्ष महोदय र निर्णय लिनका लागि बस्नुभएका निर्णायक मण्डल, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरू र विद्यार्थीको जीवनमा उज्यालो छर्दै आइरहनुभएका मेरा प्यारा प्यारा शिक्षकज्यूहरू र कक्षा बालदेखि कक्षा 11 सम्म अध्ययनरत सम्पूर्ण साथीहरू र विशेष त मसँग प्रतिस्पर्धा गर्नका लागि आउनुभएका सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस्। यसै श्री प्रकाश उदय मावि खुरहरीको कक्षा 10 मा अध्ययनरत छात्रा चेतकुमारी पुलाई मगर तर्फबाट स्वीकार्नुहोस्। अभिवादन साथसाथै नमस्कार। आज मिति 2082 साल 8 महिना 15 गतेका दिन यसै श्री प्रकाश उदय मावि खुरहरीको प्राङ्गणमा भइरहेको यस लैङ्गिक हिंसा न्यूनीकरणमा हाम्रो भूमिका शीर्षकमा म आफ्ना केही भनाइहरू यहाँहरूमाझ राख्न गइरहेकी छु र सोही भनाइ राख्ने अनुमति पनि चाहन्छु। लैङ्गिक भनेको प्राकृतिक र जैविक पहिचान हो। मानिस जन्मदा नै महिला, पुरुष र तेस्रो लिङ्गी के हो भन्ने पहिचान लिएर जन्मिएको हुन्छ। हाम्रो देशको एक पहिचान लैङ्गिक पनि हो, जहाँ महिला, पुरुष र तेस्रो लिङ्गी गरी जम्मा 3 प्रजातिका मानिसहरू हाम्रो देशमा बसोबास रहेको छ। सर्वप्रथम त म लैङ्गिक हिंसा भन्ने यहाँहरूमाझ परिभाषित गर्न चाहन्छु। लैङ्गिक हिंसा भनेको व्यक्तिको सरकारी वा निजी क्षेत्रमा कसैको सल्लाह भन्दा विपरीत हानि नोक्सानी गर्ने कार्य लैङ्गिक हिंसा हो। लैङ्गिक हिंसा आज हाम्रो देश नेपालको एकदमै ठुलो समस्या बन्न पुगेको छ। लैङ्गिक हिंसाको कारणले गर्दा आज हाम्रो देशमा कतिपय मानिसहरूले आफूले आफ्नै शरीर जलाएर मर्छन् भने कतिपयलाई मर्नको लागि बाध्य बनाइन्छ। लैङ्गिक हिंसा हाम्रो गाउँ गाउँमा, समाज समाजमा, हाम्रो घरको दैलो दैलोमा हाम्रै घरका आफ्नै बुवा र आमाले पनि लैङ्गिक हिंसा गरिरहेका हुन्छन्। छोरा र छोरीबीच यहाँ विभेद पाइन्छ। भन्ने गर्छन्, छोरालाई सहरको चर्चित बोर्डिङमा पढाइन्छ अनि छोरीलाई गाउँको सामुदायिक विद्यालयमा। अनि छोरीले भन्छन्, म पढेर धेरै ठुलो बन्नु छ बाबाआमा, मलाई अझै पढाउनुहोस् न। तर बाबुआमाको मुखबाट के सुनिन्छ, त पढेर के गर्छस् तैँले? यदि जागिर खाइस् भने पनि, त पढेर ठुलो भइस् भने पनि तैँले तेरो पोइको घरमा गएर तैँले आफ्नो पोइलाई धनी बनाउँछेस्। मर्दाखेरि तैँले घरमा आएर हाम्रो काँध थाप्ने गरिदिनस्। हाम्रो लागि सब थोक भनेको छोरा हो। छोराले घरको कुलको नाम राख्छ, छोराले मर्दा पर्दा गाँस बास कपास दिन्छ। हाम्रो लागि छोरीभन्दा छोरा महान हुन्छ भनेर कतिपय घर परिवारमा हाम्रै बुवा आमाले पनि भनेको हामी प्रशस्त सुनिरहेका हुन्छौँ। र ती शब्दहरू, कुशब्दहरू प्रहार गर्दा ती छोरीको दिमागमा कस्तो असर पर्ला आफै अनुभव गर्नुहोस्। त्यति मात्र नभएर छोरी र बुहारी बीच पनि विभेद भएको पाइन्छ। अरूको छोरी आज मेरो घरमा आएर बुहारी भइन् भने मेरो छोरी भोलि गएर अरू कसैको बुहारी हुन्छ भने कसैको मानसिकतामा घुसेको हुँदैन। उनीहरूले काम गर्ने आधारमा, हिन्डुल गर्ने आधारमा, सम्पूर्ण कुरामा छोरीलाई केही स्वतन्त्रताको आधारमा छोडिएको हुन्छ भने बुहारी भनेको बुहारी हो। बुहारीले घरको इज्जत धान्नुपर्छ, काम साम सबै बुहारीले गर्नुपर्छ। तर छोरी भनेको माइतीमा हौन्जेल यति यसले यसरी रमाइलो गर्ने हो, यसले अर्काको घर गएपछि अर्काको कुल थाम्नुपर्छ, त्यसैले यसलाई हिँड्न दिनुपर्छ भन्ने कतिपय व्यक्तिहरूको सोचमा त्यस्तो नराम्रो कुराहरू आइरहेका हुन्छन्। लैङ्गिक हिंसा त्यतिमा मात्र सीमित नभएर हाम्रो गाउँघरमा हुने विभिन्न बालबालिकाहरू हिँडिरहेको बेलामा पनि कतिपय व्यक्तिहरूले कुशब्द प्रहार गर्ने, नराम्रो अश्लील भिडियोहरू देखाउने, पोस्टरहरू देखाउने, अनैतिक सम्बन्ध राख्नका लागि प्रस्ताव गर्ने जस्ता क्रियाकलापहरू भइरहेको हुन्छ। 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि उखु बारीमा फालिएको त्यो लासले अहिलेसम्म न्याय पाउँछ भन्ने कतिले भनेका छन्, तर पनि उनले न्याय पाउन सकिनन्। त्यसैले न्याय सबैको लागि समान हुन्छ, तर पनि यहाँ हाम्रो देश नेपालमा बोल्न सक्नेले, जो अलि बुझेको मान्छे, जो चर्चित व्यक्तिले न्याय पाउन सकेको हुन्छ भने गाउँघरमा बस्ने, बिहान बेलुका खानाका लागि पनि धौधौ पर्ने हो, यस्ता व्यक्तिले न्याय पाउनका लागि सकिरहेका छैनन्। यस्ता लैङ्गिक हिंसा न्यूनीकरण गर्नका लागि हाम्रो गाउँ समाजमा हुने आमा समूह, बाल क्लब जस्ता सङ्घ संस्थाहरूले आफ्नो क्षेत्रबाट सकेका विभिन्न योगदानहरू हामीले प्रकट गर्नुपर्दछ। हाम्रो गाउँ समाजमा विभिन्न सडक नाटक, विभिन्न र्याली प्रदर्शन जस्ता विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दछ। यदि कसैले हामीमाथि लैङ्गिक हिंसा गर्दछ भने त्यसको विरोध गर्न पनि हामीले सक्नुपर्दछ। कसैको दबाबमा, कसैको